वार्तामा सरकारका तर्फबाट योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल केसीका सहयोगीहरूसँग वार्ता गर्न त्रिवी शिक्षण अस्पताल पुगेका थिए। प्रधानमन्त्री सुशील कोइराला, स्वास्थ्य मन्त्री खगराज अधिकारी र सरकारमा एमालेको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री वामदेव गौतमको अख्तियारी लिएर पोखरेल वार्ता गर्न गएको बताइएको छ। वार्तामा डाक्टर केसी पक्षबाट जीवन छेत्री, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर राकेश प्रसाद श्रीवास्तव, भगवान कोइराला लगायत सहभागी थिए। डाक्टर केसीका सहयोगीहरूले वार्ता सकारात्मक रहे पनि टुङ्गोमा पुग्न भने नसकेको जानकारी दिएका छन्। डाक्टर केसीले भने सरकारको प्रस्ताव अस्वीकार गर्दै माथेमा आयोगको पुनः कार्यान्वयनको अडान लिएको वार्तामा सहभागी जीवन छेत्रीले जानकारी दिए।
तर छलफल चाहिँ खास गरी माथेमा प्रतिवेदनका बुँदाहरूमा केन्द्रित भएर रह्यो। अनि त्यसमा चाहिँ अब सरको के छ भने माथेमा प्रतिवेदन या त अक्षरशः कार्यान्वयन हुनुपर्छ, अनि यदि त्यसमा केही एडजस्टमेन्ट हुने हो भने चाहिँ त्यसबाहेक अरू नयाँ कुरो पनि आउनुपर्छ भन्ने सरको कुरा थियो। जस्तो कि अब सिटहरू घट्दाखेरि चाहिँ छात्रवृत्तिको सिट पनि घट्ने भयो, त्यसो हुँदा चाहिँ त्यसलाई कम्पेन्सेट गर्न चाहिँ सरकारी मेडिकल कलेजमा जुन सिट छन् त्यो चाहिँ 50% सम्म निःशुल्क हुनुपर्ने भन्ने माथेमा प्रतिवेदनले भनेको छ। त्यो चाहिँ बढाएर 75% पुऱ्याएर यताबाट चाहिँ पूर्ति गर्नुपर्छ भन्ने सरको कुरा थियो। अनि यो कुरा पनि हामीले अहिले राख्यौँ, त्योसँग सँगै जोडिएर यदि त्यसमा केही एडजस्टमेन्ट गर्ने पनि यो पनि हुनुपर्छ भनेर। अनि अब त्यसमा त उताबाट होमवर्क भएर आएको पनि थिएन, त्यो यसमा टुङ्गोमा पुगेन होइन।
केसीको आन्दोलनबारे सरकारसँगको वार्ता जारी राखिने चिकित्सकहरूले बताएका छन्। यसअघि सरकारले सरकारवाला मन्त्रालयको नाममा मंगलबार माथेमा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन दिँदै अनसनरत डाक्टर केसीलाई अनसन स्थगित गर्न गरेको आग्रह उनले अस्वीकार गरेका थिए। केसीको अनसनको 11औं दिन पुगेपछि बिहिबार सरकारको तर्फबाट औपचारिक संवादको थालनी भएको हो।